हेलो, नमस्ते। हजुरहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। अनि जाडो बढिरहेछ, हजुरहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हामीले पनि गरिराखेछौँ। अनि आजको खाना चाहिँ हाम्रो यो बुङ्गुरको मासु, अनि यो दाल, यो आलु र बोडीको सब्जी, यो हाम्रो चाहिँ इस्कुस बोइल गरेको। हेर्नुहोस्, यसरी मिठो हुन्छ, सब्जीभन्दा बोइल गरेको एकदम टेस्टी हुन्छ।
डल्ले खुर्सानी।
अनि डल्ले खुर्सानी, प्याज। ल, हामी अब चाहिँ खाना सुरु गर्दैछौँ। हस् त, अब हामी खाना सुरु गर्न पर्यो। ल त खाऊँ है। सबभन्दा पहिला चाहिँ है पोर्क मिट खान पर्यो। आज त चाहिँ एकदम मेरो बुढीले चाहिँ मासु बनाउन मान्न पर्छ मेरो बुढीलाई। मलाई चाहिँ असाध्यै मनपर्छ बुढीले बनाएको मासु। हेर्नुहोस्। ल बुढी, तिमीले हाल आफै कुन खाने हो। अनि चाहिँ यो सब्जी फेरि मलाई नभई हुन्न। सब्जी फेरि मलाई हेर्नुहोस्। अब के गर्ने, यताउता गर्दा काम गर्दा खानेको समय यही नै हुन्छ। हेर्नुहोस्, अब काम त के हो नि, त्यही आफ्नो साफसफाइ,
एक पन्ना पछि किन किचनमा आउनु।
अब घरको साफसफाइ, बुढी आत्तिन्छिन्, अब गर्नै पर्यो, के गर्ने।
यसको
अनि चाहिँ कामहरूमा अलि बिजी पनि रहन पर्छ मान्छे। हेर्नुहोस्, यत्तिकै बसेर कुनै एक्सर्साइज पनि हुन्छ।
डल्ले खुर्सानी खाइदिएँ।
अब आजको हाम्रो खानालाई हेर्नुहोस्, ए यसरी आज चाहिँ हामीले खाँदैछौँ। यो चाहिँ बुङ्गुरको मासु। ए आज पिस अलि सानो गरेको। हजुरहरूले जसले खानुहुन्छ, खाने भए आउनु होला। हस् त।
दाल हालेँ।
इस्कुस मिठो रहेछ।
इस्कुस मिठो रहेछ होइन?
यम्मी। आज गरम भएछ मलाई यार।
चलेको भएर होला। मलाई लागि नै गर्नु भएको थियो, तर अहिले शीतल भयो। ल, खाएँ है।
वाह। मलाई फेरि बोइलिङ, हामी बुढाबुढीलाई फेरि बोइलिङ बहुत मनपर्छ क्या।
खुर्सानी।
हेर्नुहोस्, एउटा त आइटम हुन पऱ्यो बोइलिङ।
तर खुर्सानी चाहिँ एकदम ढिलो।
त्यसले चाहिँ हामीले तेलहरू खाएको यताउता मसलाहरू त्यस्ता चिजलाई राम्रो गर्छ कि बोइलिङले काट्छ। कागती मिचार्नुपर्छ फेरि मासुमा। ओहो, एकदम रस पर्छ यार। यो कागती घरको कागती हो, हेर्नुहोस्, छतमा छ बुटो, एकदम राम्रो फलेछ। यो बार जोस् किन्न परेको छैन। सब्जी खाइनौ?
इस्कुस चाहिँ यस्तो मिठो भयो नि त।
यसो दामी भएछ यार। कसरी दिएछ अहिले?
100 रुपियाँ लिएर आएको मैले, 100 रुपियाँको 3 किलो कि 4 किलो खोजेको थिएँ।
50 रुपियाँ किलो भन्थ्यो गरे इस्कुस।
अहिले सस्तो रहेछ।
ठिक होस् यार, म त खुर्सानी खानु डर लाग्छ, पुरा भ्यायो क्या।
एउटा भ्याइ मैले, तर सानो है।
अर्को पेस्ट ठिक हुन्छ क्या। पहिला जस्तो खुर्सानी खाने मान्छे अलिक डर लाग्छ हेर्नुहोस्। मान्छेको उमेर गयो भने अलिक डरै लाग्ने रहेछ कि। अनि पहिला त त्यो मणिपुरको खुर्सानी त्यति ठुलो त्यो राजा मिर्चा कम्ती खान्थेँ मैले, एउटा भ्याएर पनि अझ खाने कि।
अब त सब्जीमा हालेको पाकेको हुन्छ, त्यति पिरो हुँदैन।
त्यही पिरो हुने क्या हामीलाई।
काँचो धोक्यो भने त्यसरी पिरो हुन्छ।
मासु हेरौँ त यार।
खानु न।
आज त मासु मलाई मिठो लाग्यो पनि यो के हो, कलमासु हो क्या?
कलमासु होइन, सबै थ्री पिस हो, खाइदिनु त फेरि। राम्रो छैन।
वाह, तिम्रो नि खाऊ।
हुन्छ।
मैले फेरि कागती हाल्छु क्या मासुमा, एकदम मनपर्छ। कति गुलियो यार इस्कुस यार। अँ, अझ मिठो छ क्या।
कति मिठो क्या यसको। खान्थ्यो। यो पाकेको झन् मिठो रहेछ। यसरी सिल्कासित पकाए पनि मिठो हुने रहेछ।
मिठो हुन्छ नि। मैले उहाँ कहिल्यै चिल्थेन इस्कुस। आफूले खाने बेलामा यस्तो सिल्का छैन, अझ छिप्पे छिप्पेको कति मिठो हुन्छ। आहा, एउटा कागती त मलाई चाहिन्छ यार। है, म खान्छु यार कागती।
पिरो। डल्ले खुर्सानी एउटा टोकिदिएको त सही पिरो भयो है।
कति मिठो क्या आज त मासु मलाई एकदम मिठो लाग्यो यार।
खानु न त।
भयो, म त मत आएको छैन क्या आज।
मासु राम्रो छ।
राम्रो मासु दिन्छन् क्या त्यो भाइले।
इस्कुसले नै अब अगाडि भ्याइदिउँ र यो।
सब्जी कति मिठो हुन्छ यार।
तर पहिला
यो त्यो बहिनीले ल्याएको बोडी होइन, तिनी बजारबाट ल्याएको?
त्यही बहिनीले ल्याएको।
ए, तिनीको एकदम टेस्टी हुन्छ यार। अब अर्ग्यानिक हो नि त नि, आफ्नै बारीबाट टिपेर लिएर आउँछ।
अझै एक पिस पोसो त खानै पर्यो। मासु अझै एक पिस खानु पर्यो। ल हेर्नु, जति पनि खाने कि मैले मासु चाहिँ।
फेरि त्यो आमाको ब्ल्याङ्केट हो र? सुकाइदिएछु।
थ्री पिस हो है यो मासु।
सब्जी मन पऱ्यो क्या, सब्जी मासु आज एकदम मजाले खाइयो, टेस्टी, धेरै टेस्टी छ आजको खाना।
मैले चाखेको पनि छैन सब्जी। मलाई मासु भइ भयो।
सब्जी अलिकति खानु पऱ्यो। त्यो बहिनीले ल्याएको यो बोडी एकदम मनपर्छ मलाई। यस्तो बात होइन, पैसा दियो भने राम्रो चिज दिन्छु नि। यसको खाऊ न।
म त अगायो है।
खै खानुपर्छ, खाऊ एउटा। हामी बुढाबुढीले बहुत खान्छ हेर्नुहोस्। यो बोइलिङ आइटम भनेपछि एक थाल थियो खाइयो हामीले। हामीहरूले अब खाना खाइसके, अब नेक्स्ट भिडियो लिएर आउनेछ भोलि यही समयमा हजुरहरूसँग। Okay, bye bye.